वडा अध्यक्ष, अत्यन्त विकास प्रेमी युवा जुझारू नेतृत्व नामदेव खनालज्यू, कार्यपालिका सदस्य हिरा बहिनी, त्यसैगरी वडा सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस पार्टीका यस वडाका वडा सभापति आदरणीय अभिभावक नेत्र अर्यालज्यू, यो कार्यक्रमलाई, यो शिविर कार्यक्रमलाई समग्र गल्याङ नगरपालिकाभरि प्रवाह र सञ्चालन गरेर नागरिकको सेवामा समर्पित हुनुहुने सबै शाखाका शाखा प्रमुखज्यूहरू, डाक्टर साहबहरू, नर्सिङ तथा प्यारामेडिक्स कर्मचारी स्वास्थ्यकर्मी साथीहरू, अन्य नगरपालिकाबाट आउनुभएका सबै कर्मचारी साथीहरू, विभिन्न टोल विकास समिति, टोल सुधार समितिबाट आउनुभएका अगुवा साथीहरू, सामाजिक राजनैतिक व्यक्तित्वहरू, यो वडा नम्बर 9 को यो कार्यक्रममा यसलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्नका निम्ति यहाँहरूको जसको सक्रिय सहभागिता साथ यसमा सहयोग पुर्याउनु हुने सबै सबै सेवाग्राही आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, धेरै विषयवस्तुहरू यहाँहरूले बुझी पनि राख्नु भएको छ। हाम्रो मञ्चबाट बोल्ने कार्यक्रमहरू धेरै हुने, साँच्चीकै फिल्डमै गर्ने कार्यक्रमहरू थोरै हुने, यस्तो ढङ्गको 20 वर्ष अगाडिदेखिको चाहिँ निरन्तरतामा हामी लामो समयसम्म रमाइराख्ने, वास्तविक र विषयवस्तुहरू केन्द्रित भन्दा पनि चाहिँ योहरूलाई हाम्रा समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाउने विषयवस्तु होस् या अरू सामाजिक स्वास्थ्य, बाटोघाटो, पूर्वाधार लगायत सबै विषयका चाहिँ विकासका धेरै पाटाहरू किन नहुन्, यी सबै पाटाहरूलाई कमजोर बनाउने ढङ्गले विगतको प्र्याक्टिस छँदैछ। त्यसबाट पनि हामी फेरि विमुख भएर चाहिँ हामी त्यसबाट उम्कन सक्दैनौँ। तर हामी निर्वाचित भइसके पछाडि नागरिकको वरिपरि सेवालाई पुर्याउनुपर्छ भन्ने हेतुले सेवाको वरिपरि नागरिक भन्दा पनि नागरिकको वरिपरि आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीको वरिपरि हाम्रा नगरपालिकाबाट चाहिँ प्रवाह हुने जति पनि सेवाहरू छन् ती सेवाहरूलाई एकीकृत घुम्ती शिविरको माध्यमबाट हाम्रो नमिलेको भूगोल छ, असजिलो भूगोल छ, हाम्रा न्यून स्रोत साधनहरू छन्, ती न्यून स्रोत साधनहरू पालिकाको केन्द्रबाट अथवा सङ्घबाट, प्रदेशबाट, पालिकाको केन्द्रबाट वडा तहसम्म, टोलसम्म, परिवारसम्म आइपुग्दा खुम्चिँदै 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 ती स्रोतहरू आउँछन् र ती स्रोत र त्यो बजेट खुम्चिँदै आएको बजेटबाट जुन लक्ष्य राखिएको, जुन उद्देश्य राखिएको त्यो पुरा भयो भएन भन्नेतिरको मूल्याङ्कन निकाय र नेतृत्व र हाम्रो प्रवृत्तिले त्यसलाई खास विश्लेषण गर्न सक्दैन। तर हाम्रो स्रोत र साधनको खर्चको उपयोग र त्यसको उद्देश्य र खास गरी नागरिकको आशा अपेक्षा भएका समस्या र आवश्यकताहरू पुरा गर्नका लागि हामीले त्यसलाई फरक ढङ्गले, अलिकति उपयोगी ढङ्गले, त्यसलाई केही प्राविधिक ढङ्गले यसलाई व्यवस्थापन गर्यो भने नागरिकको घर घरमा, नागरिकको आँगन आँगनमा, सबैको व्यक्ति र परिवारको चाहिँ आफ्नो जीवनशैलीमा परिवर्तन हुने गरी केही परिवर्तनको महसुस गर्न र गराउनका निम्ति यो ढङ्गका कार्यक्रमहरूले पनि एक हदसम्मको चाहिँ अर्थ राख्दछ भन्ने हिसाबले क्यान्सरको पहिचान हामीले पोहोर सालदेखि नै सञ्चालन गरेका थियौँ। निःशुल्क औषधि वितरणहरू, अरू जनरल चेक जाँचहरू चाहिँ छ। हाम्रो मेडिकल अफिसरहरू चाहिँ आउनु भएको छ, अरू नर्सिङ र प्यारामेडिक्स सबै कर्मचारी साथीहरू आउनु भएको छ। स्वास्थ्यतर्फ एउटा सामान्य चेक जाँच गर्नका निम्ति पनि यहाँबाट गल्याङमा चाहिँ फेरि मेसो मिल्दैन, कहिले डाक्टर साहब नआउनु सक्नुहुन्छ, कहिले आफूलाई धेरै हेक्का हुँदैन, फेरि पोखरा जाने कि पाल्पा जाने कि पैसाको जोहो गर्न पर्यो। र सामान्य चेक जाँच गरेर जस्तो यहाँ आएर चाहिँ हामीले सामान्य परीक्षण गर्दाखेरि चाहिँ देखिएका समस्यालाई बेलैमा निराकरण गर्नका लागि हामीलाई सुझबुझ भयो भने, हामीले हेक्का पायौँ भने, हामी गरेर हामी 20औँ वर्ष 50औँ वर्षका लागि चाहिँ हामी स्वस्थ हुन सक्दछौँ। तर सामान्यभन्दा सामान्य कुराहरूमा हिचकिचाएर सामान्य चेक जाँचहरूलाई पनि चाहिँ फेरि आफ्नो अनुकूलता यहाँ सबैको आफ्नो चाहिँ कृषि पेसादेखि लिएर चाहिँ हाम्रा पारिवारिक केही समस्याहरू छँदैछन्, ती सबै समस्याहरूको चाहिँ व्यवस्थापन मिलाएर गल्याङसम्म पुग्नका निम्ति समय व्यवस्थापन, त्यस्तै गरी हाम्रो चाहिँ त्यहाँभन्दा टाढा पाल्पा पोखरा काठमाडौँसम्म पुग्नलाई चाहिँ समय व्यवस्थापनको गाह्रो, यहाँ छोरालाई छोड्ने कि छोरीलाई छोड्ने कि अथवा चाहिँ हजुरबुवालाई छोड्ने कि हजुरआमालाई छोडेर पाल्पा पुगेर आउँदा भर्ने यहाँ समस्या हुन्छ। यी विभिन्न कुरा मिलाउँदा मिलाउँदै 6 महिना 1 वर्ष जान्छ। 1 वर्षभित्र आफूलाई चाहिँ स्वास्थ्यले चाहिँ चापिरहेको हुन्छ, अस्वस्थ भइरहेको हुन्छ र फेरि आउने 2 वर्ष 4 वर्ष चाहिँ त्यस्तै भयो भने चाहिँ कहिल्यै निको नहुने गरी चाहिँ हाम्रा चाहिँ परम्परा, हाम्रो चाहिँ विगत त्यसरी गुज्रेको छ। ती कुराहरूलाई पनि मध्यनजर गरेर चाहिँ यो ढङ्गको स्वास्थ्य परीक्षण कार्यक्रमहरू चाहिँ हामीले विगतमा हामी निर्वाचित भएपछि राखेका छौँ, पोहोर साल पनि परार साल पनि। अब त्यो लगायत अरू सामान्य योजना सम्झौताहरूका कार्यक्रमहरूलाई पनि 50,000, 1 लाख रुपियाँ, 2 लाख रुपियाँको सानो बजेटमा सानो सानो चाहिँ धारा, कुवा, पानी, पँध्रो, भल व्यवस्थापन, वाल, गोरेटो बाटा बनेका छन्। ती बनाउनका निम्ति चाहिँ उपभोक्ता समिति गठन गर्नु पर्यो। त्यसका लागि फेरि यहाँबाट चाहिँ कागजपत्र लिएर जानु पर्यो। कोहीले वडा अध्यक्ष भेटाउनुहुन्न वडामा, कहिले उहाँ चाहिँ हाकिम साहब भेटाउनुहुन्न, कहिले मेयर भेटाउनुहुन्न, कहिले उपमेयर भेटाउनुहुन्न, या विविध समस्याहरू छन्। या चाहिँ कोही कर्मचारी कुनै शाखाको चाहिँ कर्मचारी भेटिनुहुन्न, अनि फेरि आऊ जाऊ गर्ने यो दुःख, अप्ठ्यारो, असजिलोलाई एउटै आँगनबाट चाहिँ एक हदसम्म भए पनि चाहिँ हामीले यसलाई सहज गराउन आवश्यक छ, जरुरी छ भन्ने हेतुले यहाँहरूले जुन आशा, विश्वास, भरोसा दिएर चाहिँ निर्वाचित गराउनु भएको छ, हाम्रो क्षमता र स्रोत साधनले भ्याएसम्म यहाँहरूको चाहिँ दुःखमा मलम लगाउने मात्रै नरहेर हाम्रो जीवनस्तर भोलिका दिनमा अरू उकास्ने गरी हाम्रो आउने पुस्तालाई पनि एउटा समृद्ध, सुशील, सभ्य, स्वस्थ समाज सुम्पने जुन जिम्मेवारी, ती आशा, अपेक्षा, ती भावनाका बीचबाट निर्वाचित भएका हुनाले पनि चाहिँ यहाँहरूको मनलाई चित्त बुझाउने गरी पर्याप्त मात्रामा नसके पनि हाम्रो स्रोत र साधनले भ्याएसम्मको चाहिँ क्षमताको प्रयास गरेर चाहिँ यो आँगनसम्म आएका छौँ। भोलिका दिनमा अरू धेरै कामहरू छन्, बाटोघाटोतर्फ छन्। शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ विभिन्न ढङ्गका कार्यक्रमहरू मार्फत चाहिँ यहाँको चाहिँ शिक्षालाई समग्र गल्याङ नगरपालिकाको चाहिँ सामान्यतया चाहिँ 5 क्लास, 7 क्लास, 8 क्लास पढ्ने विद्यार्थी बच्चा बच्ची पनि यहाँको शैक्षिक स्तर, यहाँको गुणस्तर राम्रो नभएका कारणले कसैले चाहिँ गल्याङसम्म र कसैले यहाँभन्दा परको चाहिँ बुटोल पोखरासम्म, वालिङसम्मको चाहिँ डेस्टिनेसन त्यो पनि चाहिँ अप्नाएको यहाँहरूको चाहिँ त्यस्तो अवस्था पनि विगतदेखि हामीले बेहोरिरहेका छौँ। त्यसैले हामीले शिक्षामा मैले धेरै आदरणीय गुरुहरूसँग चाहिँ चित्त दुखाइ ढङ्गले चाहिँ प्रस्तुत भएर पनि चाहिँ हाम्रा स्वास्थ्य के अरे शिक्षा शैक्षिक संस्थाहरू जस्तो 3वटा त यहाँ मावि मात्रै छन् 9 नम्बर वडा नम्बर 9 मा र सँगै रहेको गल्याङमा रहेको बहुमुखी क्याम्पसको चाहिँ पनि शैक्षिक स्तर गुणस्तर वृद्धि गर्दै हामीले कम्तीमा चाहिँ ब्याचलरसम्मको चाहिँ पठन पाठन, प्राविधिक शिक्षा बाहेकका पठन पाठनहरू, प्राविधिक शिक्षा पनि हाम्रो चाहिँ 3 बाटोमा सञ्चालन छ। ती शिक्षालयहरूलाई पनि हामीले पालिकाको केन्द्रसम्ममा सञ्चालन गर्ने गरी बन्दोबस्त गर्ने गरी चाहिँ प्रक्रियाहरू अगाडि बढाउने प्रयासमा छौँ। यो लगायत हामीले बच्चा बच्चीको चाहिँ पठन पाठन र बच्चा बच्ची र आउने हामी सबैको परिवारको सदस्यको चाहिँ स्वास्थ्य अवस्थालाई मात्रै हामीले सुधार गर्न सक्यौँ भने हाम्रा अगाडि दिनहरू धेरै उज्यालो छन्। यदि राम्रो मानव जुनी पाएका छौँ, यदि राम्रो मानव कर्म पाएका छौँ, यस्तो मानव कर्मका निम्ति हामीले सुकर्म कसरी गर्ने, सुपात्र कसरी बन्ने भन्ने प्रयासका बिचमा धेरै सकारात्मक अभियान र अभिलाषाहरू, धेरै भावनाहरू अगाडि बढाउने क्रममा पनि हामीले धेरै दुःख असजिलो बेहोर्नु परेको यथार्थ तपाईँहरूले यही यो आँचोरदेखि साङ्लियासम्मको यो आँफर्क हुँदै चाहिँ खनेको बाटो का विषयमा पनि चाहिँ हामीले अनावश्यक दुःखहरू चाहिँ झेलिरहेका छौँ। जस्तो यहाँको नागरिकको आवश्यकताले, तपाईँहरूको आवश्यकताले त्यो बाटो चाहिँ खन्ने काम भयो। अब यहीँ सर्वदलीय बैठक, यहीँ सबै खालको छलफल र आवश्यकता महसुसले त्यसैलाई धेरै विषयवस्तु बनाएर चाहिँ माथिल्लो तहसम्म चाहिँ दुःख दिने ढङ्गको चाहिँ त्यस्ता कामहरू पनि चाहिँ यही समाजबाट भएका छन्। अब कतै भगवान छन् भने, कतै समयले उहाँहरूलाई पनि चाहिँ चार्ज गर्छ भने, कतै ती ढङ्गका चाहिँ नकारात्मक गतिविधिहरूलाई उहाँहरू त्यो ढङ्गले चाहिँ समाजले प्रमोट गर्दै जाने खालको चाहिँ प्रवृत्तिलाई चाहिँ कहीँ न कतै चाहिँ सेकबार लगाउने, कहीँ न कतै नैसियत दिने, भोलि समयले र भगवान्ले गर्ला भन्ने चाहिँ हामी चाहिँ प्रतीक्षारत पनि छौँ। हामीले सोझो ढङ्गले जनताको आवश्यकता पुरा गर्नका निम्ति गरिएका कामहरूमा चाहिँ अनावश्यक दुःख जसले दिनुभएको छ उहाँहरू हामीले छरपष्ट अब चाहिँ बाहिर ल्याउन मात्रै बाँकी छ। त्यो ढङ्गका कामहरूमा चाहिँ कोही पनि नलाग्नु हुन अथवा त्यस्ता खालका चाहिँ गतिविधिहरूमा समाजमा भएका नराम्रा विसङ्गति र विकृतिका विषयमा सबैले कुरा उठाउनु, तर राम्रा सकारात्मक कामहरूमा चाहिँ यहाँहरूको सहभागिता र सक्रियता हुन जरुरी छ। जहाँ असजिला, जहाँ अप्ठ्यारो, चाहे जनप्रतिनिधि चाहे चाहिँ अरू अगुवा कसैले नराम्रो गर्नुभएको छ भने तपाईँहरूले चाहिँ जहाँसुकै सूचना गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ सजाय गर्ने ढङ्ग छुट्टै ढङ्गको विधि प्रक्रिया र पद्धति छ। तर हामी चाहिँ अर्का कसैका प्रति नकारात्मक इन्टेन्सनले चाहिँ अगाडि बढ्यो भने हामी पछि आफैले दुःख पाइन्छ भन्ने विषयलाई पनि चाहिँ सोचेर बुझेर चाहिँ हामीले काम गर्नुपर्छ सबै अगुवाहरूले र चाहिँ सबै सेवाग्राही अथवा हाम्रो जो आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सुख दुःखमा हामीले सकेको जति हाम्रो स्रोत र साधनले भ्याउँछ ती सबै कुराहरू गर्ने प्रतिबद्धताहरू पनि म यही कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छु। जस्तो गोबर चेक जाँचहरू छ, दुध परीक्षण, बाली परीक्षण, माटो परीक्षण, यी सबै विविध विषयहरू छन् र नगरपालिकाबाट सञ्चालन भएका कार्यक्रमहरू यस वर्ष पनि 55-60 लाख रुपियाँ पैसा यहाँको चाहिँ बाटोघाटो विकास विस्तार, गोरेटा बाटाहरू, पानी कुवा सिँचाइ, जस्तो यही हाम्रो अहिले हामीले पारी अमिलाथुमदेखि चाहिँ यो गेजा रातमाटाको चाहिँ पुलको पनि चाहिँ सर्वे गराएका छौँ। अस्ति सस्पेन्सन ब्रिजबाट चाहिँ सरहरू आउनुभएको थियो, मैले नामदेवजीलाई चाहिँ पठाएको पनि थिएँ, उहाँ आउनु पनि भएको थियो। र तलको जामुनी 60को पुल पनि चाहिँ वर्ष दुई वर्षदेखि चाहिँ अलिकति अप्ठ्यारोमा परिरहेको हुनाले म पटक पटक चाहिँ फलोअपमा चाहिँ गएर यो पुल पनि अगाडि बढ्ने प्रक्रियामा छ। अब वडा कार्यालयसम्म आउने बाटो हामी कालोपत्रे गर्छौँ र सबै वडा कार्यालयहरू बनाउँछौँ भन्ने प्रतिबद्धताहरू व्यक्त गरेको सन्दर्भमा यी बाटाहरू पनि व्यवस्थापन गर्न जरुरी छ। यति कुराहरू राख्दै अरू सबै सुख दुःखमा यहाँहरूको असजिलो अप्ठ्यारोमा सदैव पदमा रहँदा पनि नरहँदा पनि चाहिँ यहाँहरूको परिवारको सदस्यका हिसाबले यहाँहरूसँग सँगै रहने र यहाँहरूको दुःखलाई सुखमा परिणत गर्ने गरी हाम्रो सभ्यता, हाम्रो चाहिँ यहाँको चाहिँ शैक्षिक स्तर, यहाँको स्वास्थ्य अवस्था, यी सबै विकासको गतिलाई थप गति प्रदान गर्नका निम्ति यहाँहरूले दिएको जुन आशा, भरोसा, विश्वास छ, मत छ, त्यसलाई तपाईँहरूको शिर सधैँभरि उचाइमा पुर्याउने गरी काम गर्ने प्रतिबद्धताहरू व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
उहाँकै भित्र लान भनेको यहाँ के छ? यहाँ सिस्टर सिस्टर चिया भित्र लगाइदिनु भएको छ।
दाँत भए गर्ने हाल्ने पर्छ, दाँत हाल्नै पर्छ। ए दाइ ठिकै हुनुहुन्छ कि?
यता
हो, अलि परे।
यो दर्ता हो।
कति पुग्यो दर्ता? 76।
क्षेत्र पुगिसक्यो।
भइसक्यो, तपाईँको चेक भइसक्यो। अलि ह्यान्डसम निकालेर।
गोबर जाँच्ने, दुध जाँच्ने, सल्लाह सुझाव दिने हो।
दुध जाँच्ने मान्छे त थाहै चाहिएन।
दुध पनि लिएर आउनु, दुध पनि जाँच हुन्छ।
अब त कहाँ भ्याइयो र, अब कहाँ हो कहाँ।
अब आगोमा ल्याउँदा।
हेर्नु गोबर लिएर आइएन क्या हामी त।
पनि भयो नि, हामी नकमाएर भयो नि के अरे। अनि अधिकृत 50,000 बचाउँदैन कि ल।
बाबु खर्च ए हजुर खर्च।
बचाउँदैन।
महिलाहरूको सबैभन्दा नेपालमा देखिने क्यान्सरहरूमध्ये सबैभन्दा बढी देखिएको पाठेघर क्यान्सर र दोस्रो बढी देखिने क्यान्सर स्तन क्यान्सरको सुरुको प्रारम्भिक अवस्थाको जाँच गर्ने प्रक्रियासहित र सँगसँगै चाहिँ सुगर जाँच र प्रेसर जाँच र आवश्यक औषधिहरू चाहिँ निःशुल्क वितरण गर्ने कार्यक्रम गर्ने गरी आज गल्याङ नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यो छोटो कार्यक्रम यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम एकदमै छोटो रहनेछ। यो आदरणीय नामदेव खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार है।
त्यसै गरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय हाम्रा अभिभावक श्री गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टिममा आउनुभएका गल्याङ नगरपालिकाबाट आउनुभएका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, डाक्टर अविरल वाग्ले, डाक्टर अनिल ढकाल लगायत सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गल्याङ नगरपालिकाबाट सञ्चालन भएको एकीकृत घुम्ती शिविर कार्यक्रमलाई अगाडि बढाउने औपचारिक रूपमा समुद्घाटन समारोहलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा आफ्नो मन्तव्यसहित ब्यानर पढेर यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न।
कृषि तथा पशु सम्बन्धी धेरै कार्यक्रमहरू र सँगसँगै नगरपालिकाबाट एकीकृत नम्बर 9 मा 8औं दिन सञ्चालन भएको जानकारी गराउँछु।
लाई लिएर घुम्ती सेवामा आउनुभएका डाक्टर साहबहरू र विभिन्न शाखा गल्याङ नगरपालिकाको शाखाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू र हाम्रो समाजसेवी व्यक्तित्व आदरणीय दाई छविलाल दाई भर्खर आउनुभएको छ, आदरणीय छविलाल गैरेज्यू लगायत उपस्थित हुनुभएका यो सेवा लिन र सेवा दिन सक्रिय रूपमा यस वडामा उपस्थित हुनुभएका अति आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा नमस्कार। सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार। धेरै कुरा मेयर साहबबाट आइसकेको छ, मैले धेरै यहाँहरूलाई उभिराख्नुपर्ने अवस्था छैन। हामी एउटा शीर्षकमा काम अगाडि बढाइराखेका छौँ र हाम्रो गन्तव्य अर्कै छ र त्यो सेवालाई निरन्तर चालु गर्ने अवस्थामा छौँ। धेरै कुरा नभनिकन थोरै मात्रै हामी यो दूरदराजमा रहेका जुन विकटमा रहेका वडाहरूका नागरिक छौँ र ती नागरिकहरूसितको भेटघाट र यो स्वास्थ्य परीक्षण र विभिन्न खालका नगरपालिकाबाट दिने सेवा सुविधाहरू कृषिसित हुन्छ या चाहिँ पशुसित सम्बन्धित छ र योजना सम्झौता गर्नेदेखि लिएर सबै कुराहरूमा चाहिँ जुन नगरपालिकाले सेवा प्रवाह गर्ने हो त्यो प्रवाहलाई दूरदराजमा रहेका नागरिकहरूको वडा वडामै गएर गर्ने खालको जुन सुरुवाती नगर प्रमुख ज्यू निर्वाचित भएर आइसकेपछि विगत 3 वर्षदेखि हामी यो तेस्रो वर्षमा चलिराखेका छौँ र यो कार्यक्रम ल्याइदिनु भएकोमा नगरपालिका र नगर प्रमुखज्यूलाई म हार्दिक भौगोलिक अवस्थाले विकटता रहेको वडाका जति नागरिकहरू उपस्थित हुनुपर्ने हो त्यति उत्साहजनक रूपमा उपस्थित अझै भएको मैले देखेको छैन। यहाँहरूको मनमा के छाइराखेको छ, यहाँको मनले के सोचिराखेको छ, मैले 10 दिन पहिलादेखि यति धेरै सामाजिक सञ्जालबाट हुन्छ या चाहिँ टोलै पछि फोन गरेर हुन्छ या हाम्रा सदस्यज्यूहरू र कर्मचारीज्यूहरूलाई परिचालन गरेर हुन्छ, धेरैमा धेरै हामीले चाहिँ प्रचार गरेका थियौँ र त्यो प्रचारले यहाँ आज यस्तो हुन पर्थ्यो कि मेयर साहब आउँदाखेरि यहाँ चाहिँ भिडियो एक्सरे गरेरै नभ्याइन पर्थ्यो, यहाँ चाहिँ उपचार गरेरै नभ्याइन पर्थ्यो। यस्तो खालको वडा रहेछ कि त्यहाँका नागरिकले यति दुःख पाएका रहेछन् कि ती नागरिकहरूलाई हामीले अहिले पाल्पा र पोखरा बुटोलसम्म गएर चाहिँ उपचार गर्न पर्ने जुन हामीले चाहिँ रोग पत्ता लगाउनु पर्ने छ, त्यस्तो खालको यहाँ विशेषज्ञ डाक्टरहरूसहित भिडियो एक्सरे लिएर यहाँ चाहिँ उपचार गरेर त्यो रोगहरू पत्ता लगाउने खालका कामहरू यहाँबाट सधैँभरि दीर्घकालीन रूपमा यो रोगै सन्चो हुन्छ भन्ने खालको कुरा होइन। यो सेवा जे लिएर आउनु भएको छ र यो सेवा चाहिँ नगरपालिकाले प्रवाह गरेको छ, त्यो सेवामा उत्साहजनक उपस्थितिमा हुनपर्ने हो। कसैलाई सकारात्मक लाग्ला, कसैलाई नकारात्मक लाग्ला। यही सेवामा पनि कोही अत्यन्तै खुसी हुनुहुन्छ, कोही अत्यन्तै दुखी पनि हुनुहोला। तर हाम्रो अनवरत रूपमा हामीले जे घोषणा गरेका छौँ, जसरी नागरिकलाई केही न केही राहत पुग्न सक्ने खालका काम गर्ने खालका बाचा गरेका छौँ, यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको बाटोघाटो, यहाँको पुल पुलेसा, यहाँका खानेपानी, यहाँका चाहिँ पँधेरा पाटी पौवाहरूलाई चाहिँ हामीले आधारभूत आवश्यकतासँग जोडेर नगरपालिकाको सीमित स्रोत साधनभित्र रहेर असीमित कामहरू हामीले गर्नुपर्ने अवस्था छ। त्यसलाई जोडेर हामीले लाग्नुपर्ने ठाउँमा लागेर काम गर्ने प्रतिबद्धता पनि यहाँहरूसित जनाएका छौँ र यो प्रतिबद्धता जति उपस्थित हुनुभएको छ अत्यन्तै खुसी लागेको छ। यहाँहरूले सेवा लिनुभएको छ, यहाँहरूले सकारात्मक मनले यो कुरालाई चाहिँ अझै आगामी वर्षहरूमा अझै यसलाई उत्साह र उल्लासमय तरिकाले अगाडि बढाउँ भन्ने खालको चाहिँ जुन भावना यहाँहरूले चाहिँ व्यक्त गर्नुहुन्छ, दिनुहुन्छ, हामीलाई ऊर्जा थप्नुहुन्छ, त्यसले चाहिँ अझै ठुला खालका कार्यक्रमहरू ल्याउन यसले सहयोग पनि पुर्याउँछ। यिनै कुराहरू राख्दै यो कार्यक्रम धेरै लामो नगरिकन यहाँहरूको सेवामै समर्पित हुँदै अब योजनाहरू सम्झौता गर्न हामीलाई कति कठिनाइ पर्थ्यो, केही योजनाहरू यहाँ सम्झौता हुन्छन् र बाँकी रहेका योजनाहरू पनि हामीले तपाईँहरूलाई नगरपालिकामा नपुर्याइकन यहाँ सबै फाइलहरू तयार बनाएर एक दिन सरहरूलाई फेरि यो सम्झौताको लागि मात्रै भए पनि बोलाएर यहीँबाट सञ्चालन गर्छौँ। त्यो योजनाहरू अब चाहिँ जति सके छिटो हामीले चाहिँ आफ्नो टोलमा परेका योजनाहरूलाई अत्यन्तै इमान्दारिता र अनुशासित तरिकाले सञ्चालन गरेर गुणस्तरीय काम गर्ने कुरामा यहाँहरू सबैले चाहिँ सक्रियता देखाउनुहुनेछ। यहाँहरू सबै उपभोक्ता समितिमा बस्नुभएका आदरणीय व्यक्तित्वहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ। तपाईँ हामी सबै लाग्यो भने विकास सम्भव छ। एक्लै एउटै मात्रै दौडेर, दुईवटा मात्रै दौडेर, भौतारिएर चिच्याएर गफ गरेर मात्रै यो विकासको सम्भव छैन। तपाईँ हामी सबैको हातेमालो अत्यन्तै जरुरी छ। पार्टी भन्ने खालको कुरा चुनावको बेलामा मात्रै हुन्छ, अरू बेलामा राजनीतिक रङ नदेखाइकन सबैले एकसाथ र एक मन भएर काम गर्न यहाँहरू सबैलाई चाहिँ मैले हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र केही कुरा मेयर साहबले भर्खर कोट्याउनु भयो, तपाईँ हामीलाई चाहिँ वडा कार्यालयसम्म आउन र हाम्रो स्वास्थ्य कार्यालय साङ्लियासम्म जानका लागि यहीँ एउटा चाहिँ बैठक छलफल र सर्वदलीय बैठक बसेर केही निर्णयहरू गरेर हामीले चाहिँ आँपखरकदेखि साङ्लियासम्म जाने, चनौटे साङ्लियासम्म जाने बाटो खन्यौँ। नगरपालिकाको चाहिँ मेसिनले बाटो खनेर हामीलाई आवत जावतलाई कति सजिलो भएको थियो। 3-4 महिना त्यहाँ गाडी पनि चलायौँ, तर बिचमा विभिन्न खालका पर्वकाण्ड रचेर केही मान्छेहरू, केही व्यक्तिहरू चाहिँ अगाडि बढ्न खोजे कि अब यिनलाई कसरी खुट्टा तान्न सकिन्छ कि भन्ने खालको उद्देश्यका साथ उहाँहरू पनि हामी पनि सबै आफ्नो मानव कर्मलाई छोडेर जाने नै हो। कसैले सबै लिएर जानु भन्ने खालको छँदै छैन। त्यस्ता खालका कुरामा हामी अदालतसम्म पुग्न पर्ने बाध्यता भयो। तपाईँहरू सबैले बुझ्नु भएको छ। त्यसैले हाम्रो एक थोपा रगत लागि 5 वर्ष तपाईँहरूले दिएको मन, मत र आशीर्वाद हामीले कतै पनि चाहिँ शिर झुक्ने खालको काम नगरिकन हाम्रो चाहिँ यो कार्यकाल पुरा गर्नेछौँ र हामीले हस्तान्तरण गर्दै गर्दा यसले त यो कुरा बिगारेछ र यो कुरामा चाहिँ हामीले अगाडि बढाउनु पर्यो भन्ने खालको कुरा नराखिकन र स्रोत साधनले भ्याएसम्मका कामहरू गर्ने प्रतिबद्धता जनाउँदै यहाँहरू सबैलाई चाहिँ हार्दिक सम्मान गर्दै यहाँहरू सबैको दिन उज्जवल बितोस्। यो कार्यक्रम बोल्ने क्रमबाट बिदा हुन्छु र यो औपचारिक कार्यक्रम यहीँ बन्द गर्दै यहाँहरूको सेवा अनवरत रूपमा चल्ने जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
खुट्टाले भएन र बाबु, खुट्टा नभएर नि टेर्न गाह्रो।
हो हो।
बारीमा माटो पनि जम्छ। त्यसो भए हजुरले माटो राम्रो कसरी ल्याउनु भयो? त्यो माटो यो रिपोर्ट अनुसार चाहिँ माटो त हजुरले पोटास कम छ, हजुरले के भन्नु कुन तरिकाले ल्याउनु भयो माटो भन्नु त?
यो यसो कहाँ भने मेरा प्रश्न कार्यालय गर्ने म कसरी प्रश्न गर्नु?
वालिङ भन्नुहुन्छ है।
कहाँ बस्नु?
के पालो आएको? पालो आएको। मेरो त भइगयो यसको पालो। 5 केजी लिएर।
अहिले गाह्रो त
यहाँ
कतिजना
मेरो त 25 होला, उता पुग्यो होला।
धन्यवाद।
15-20 दिनपछि खुवाउनु होला है। ब्याएपछि महिना लागिसक्यो नि त, अब अहिले नखुवाउनु है, लैजानुहोस्।
बस लाउनुहोस्। यो माउलाई खुवाउने तिनवटा है, खाली पेटमा।
देखिया छ, बिहाको 20-25 दिनपछि पछि खुवाउनु क्या, अलि सुत्केरी अवस्था अलिक पार गरिसकेपछि अलि तरिएपछि खुवाउनु होला कि, किनभने छेर्न ओर्न सक्छ, अलिक कमजोर हुन्छ कि।
यहाँबाट एक भाँडो अनि आधी हाल्नुहोस् एउटा केमा हाल्ने अब तपाईँले त्यो बाढी एकैचोटि बिहानै खाली पेटमा है। कतिवटा खानु बाख्रा?
अझ एउटा लियो।
हजुर हजुर, ओ यता खानुहुन्छ कि यता?